ल है हजुरहरू सबैजनालाई टिकाराम राईको आजको नयाँ भिडियोमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु है हजुरहरू। मेरो नाम चाहिँ टिकाराम कुलुङ राई, मेरो जन्म स्थल चाहिँ सङ्खुवा सभा सिलिचोङ गाउँपालिका हो हजुरहरू। तर अहिले बसोबास भने मेरो इलाम जिल्ला भन्ने ठाउँमा बसोबास छ। अनि हजुरहरू हेर्नुहोस्, हाम्रो चाहिँ आफ्नै जग्गा चाहिँ होइन, यहाँ चाहिँ अदिया पदियामा यसो खेतीपाती गर्छौँ। यो चाहिँ हामीले अदिया गरेको कोदो हो। फाइनली घरबारी चाहिँ हामीले सकिसक्यौँ। अनि यो चाहिँ अब हामीले आज चाहिँ मालिकसँग बारफाड हुन्छ होइन, मालिक आउनुहुन्छ एकछिनमा। अनि मालिक आएपछि बारफाड गरेर हाम्रो भागलाई चाहिँ हामीले घाममा सुकाएर ब्याङ्की ब्याङ्कुटेर चाहिँ घाममा सुकाएर निफनेर मजाले बोरामा प्याक गरेर चाहिँ हामी चाहिँ हाम्रो भागको चाहिँ बेच्ने हो। किनभने तिन पाने रुच्दैन हौ हजुर, त्यति साह्रो तिन पाने खायो भने यत्रो चाहिँ बुढीले कुटेर नालीमा फालिदिइहाल्छ। अब यो यसको तिन पाने खाएपछि फेरि मेरो बानी खराब छ क्या, आफ्नो बुढीभन्दा अर्काको बुढी तरुनी देख्ने, नालीतिर लड्ने, घरमा कति बेला डाँडो पनि झट्याउने थाहै नहुने। म धेरै बोल्छु फेरि तिन पाने चिरिप्पो खाएपछि, त्यही भएर धेरै खायो भने चाहिँ म चाहिँ बिग्रिन्छु। त्यही भएर मैले खासै तिन पाने चिरिप्पो खाँदिनँ। रोटी पनि घिन लाग्छ हौ हजुर, कोदोको त कालो हुन्छ तर मिठो चाहिँ मिठो। म अरूभन्दा पनि लोकल कुखुरासँग यसको ढिँडो चाहिँ धेरै खान्छु। के गर्नु, गाउँठाउँमा बसेपछि अब यसो कोदोको उयो त खानै पऱ्यो नि त, यसो झप्प अलिकति गान्ती बढी त झिक्नै पऱ्यो। त्यही भएर तर हामीले चाहिँ विशेष गरी यो कोदो चाहिँ मनको 4000ले बेच्छौँ। अनि बेचेर चाहिँ हामीले चाहिँ चामल किन्छौँ है, मम्मीले चाहिँ त्यसो गर्नुहुन्छ। त्यही भएर जति भागमा पर्छ कुटेर चाहिँ यो मम्मीले बेच्नु नै हुन्छ। त्यही भएर मनको 4000 रुपियाँ छ हजुरहरूलाई। यदि कुन कुन ठाउँमा धेरैजनाले खेती गरिन्छ नेपालमा, तर सबै ठाउँमा चाहिँ खेती गर्नु सकिँदैन, कतिपयले गर्नुहुन्न। अब हुनेलाई त मतलब हुँदैन, नहुनेलाई जे कुरा पनि खाउँ खाउँ लाग्छ आवश्यकता होइन। त्यही भएर हजुरलाई यसो चाहिन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर जोडिनु होला मेरो च्यानलमा, कमेन्ट गर्नु होला, हजुरको लागि कमेन्ट बक्स खुल्ला छ। अनि हजुरहरूले भन्नुभएको लोकेसनमा सकेसम्म मैले उपलब्ध गराउने कोसिस गर्नेछु। प्लिज च्यानल सब्सक्राइब चाहिँ गर्नु होला हजुर। अनि कोदो लिन आउनु होला, सक्दो चाहिँ दिनेछु। अब मालिक आउँदै हुनुहुन्छ, अनि मालिकसँग हाम्रो बाँडफाँड भएपछि हाम्रो भाग जति हुन्छ त्यति चाहिँ हामी बेच्ने कोसिस गर्नेछौँ। आफ्नै भए त हजुर धेरै हुन्थ्यो नि, धेरै हुन्थ्यो, तर के गर्नु आफ्नो जग्गा नभएपछि गाह्रै हुँदो रहेछ। मेरो त जति जग्गा जमिन छ सङ्खुवा सभामै हो। यहाँ त अब यसो मम्मीहरूले यसो छोराछोरी पढोस् राम्रो होस् भनेर सुविधामा ल्याउनु भएको। 8 क्लासदेखि त कान्छी के छ भन्दै मोबाइल थिच्नु थाल्यो, फेसबुकमा ल पर्नु थाल्यो, पढाइ त 10मा 3 चोटि फेल गरी त गएँ नि। त्यही भएर अनि आलु खाइहाल्यो। त्यही भएर अहिले गाउँघरमा गोठाला घर, घाँस दाउरा घर, बस त्यही हजुरहरू। ल thank you so much क्यामराम्यानज्यूलाई पनि। क्यामराम्यानलाई चाहिँ म एउटा उपहार के दिन चाहन्छु भन्दाखेरि यहाँ आइज त एक थप्पर खाला।
पर्सन।
अनि हजुरहरू आज दुःखको कुरा के छ भन्दाखेरि मेरो कमला दिदी आउँदै हुनुहुन्छ। किनभने हाम्रो कमला दिदीको चाहिँ मैले 8000 पैसा चलाइदिएको छु। एक वर्ष कटिसकेको छ, एक वर्ष कटिसकेको छ, दिएको छुइनँ। त्यसले ल्याङल्याङ गरिरहेको छ, मेरो भान्जा छ होइन, तेरो भान्जाको फिस दिनुपर्ने पैसा छैन, पैसा दिएन भनिरहेको छ। अनि मैले कुरा गर्न आएको छु, बोलाएको छु, कोदो लान्छस् कि पैसा भनेको छु। अब के भन्छ त्यसले थाहा छैन। तर म मेरो कमला दिदीलाई चाहिँ आफ्नै दिदी हो, कान्छी दिदी, चेलीहरू जम्मा दुई बहिनी हो। अनि दुई बहिनीमा जेठी दिदीले पनि बिहे गरिसक्नुभयो, कान्छी दिदीले पनि गरिसक्नुभयो। तर जेठी दिदीलाई चाहिँ म तपाईँ भन्छु होइन, अनि यो मेरो कान्छी दिदीलाई चाहिँ तँ भन्छु हजुरहरू। किन भन्दाखेरि अहिले थाहा हुन्छ है हजुरहरू। ल हजुरहरू, आज चाहिँ विशेष गरी कमला नाना पनि आउनुभएको छ होइन। अब उहाँको 8000 पैसा चाहिँ मैले तिर्न नसक्ने भएँ। ओइ कति भन्नु ढाडी भन्छ चलाएको लगभग एक वर्ष भएर
एक वर्ष हुन आँट्यो भयो। अस्ति पो त आमाहरू पहिलाको पहाड नगए पो त साँच्ची, अनि पहाड गइहाल्दा हो। अनि गएर पनि यसपालि गइसक्यो, एक वर्षभरि भयो।
भनेपछि मैले यसको पैसा चलाएको चाहिँ मैले यसको पैसा चलाएको चाहिँ एक वर्ष भएर ओइ रेला नगरी भन्न।
अब यो कोदो बेचेर थियो एक वर्ष नाको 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 साँच्ची
अनि यो चाहिँ मेरो आफ्नै कमला दिदी हो। अनि तपाईँले धेरैजनाले भन्नुभएको थियो कमेन्टमा, एक दुईजनाले, अनि किन दिदीलाई तँ भनेको भाइ सम्मान गर्नुपर्छ भन्नुभएको थियो। मैले यसलाई पहिला तपाईँ नै भन्थेँ हजुरहरू, तर यो र म चाहिँ सँगै हुर्केको, एज हाम्रो धेरै छैन, एक दुई वर्षको जेठो कान्छो छौँ, सँगै हुर्केकोलाई तँ तर म तपाईँ नै भन्थेँ। एकचोटि सानो हुँदाखेरि साह्रै यो र मेरो झगडा पर्दैले मलाई आगुल ठोले झोसेर यहाँ यो मेरो थुतुनोको यो लेभलै बिगारिदिएको छ, मजाले हेर्नु भने देखिँदैन। अनि त्यो दिनदेखि चाहिँ मैले यसलाई तँ भन्नु थालेको। यसको दिमाग छैन, के सोचेर चाहिँ आगोल ठोले त्यो चाहिँ झोसिस भन् त, के तँलाई डर लागेन?
मैले बिर्सिसकेँ हौ सबै।
त सपना।
यता चाहिँ हाम्रो सोल्टी हो क्या पाहाडको। पहिला पहिला यो र हाम्रो सोल्टीलाई चाहिँ साह्रो जिस्काएको नि त सानो हुँदाखेरि केटाकेटीमा चाहिँ बिहे गराइदिने भनेर बुवा मम्मीले, त्यही भएर यसको भुपु मायालु के छ आम तरुनी बान्ते खाइयो अनि कुलुङ्गे भन्ने चाहिँ।
सोल्टीले डिस्टर्ब गरे मेरो भुपु मायालु।
अनि त्यही भएर हजुर यसको पैसा चलाउनु अब चलाएको 8000 पैसा तिर्नु नसकिने भयो, एक साल भइसक्यो। त्यही भएर यसलाई चाहिँ म यो कोदै दिनु पर्यो भन्दैछु। 8000मा कति मन आउँछ थाहा छ तँलाई?
8000।
2 मन 3 मनै आउँछ।
8000मा 2 मन 3 मन त कुरा नगर, 4000 रुपियाँ छ।
कोदो लाँदैन, बेचेर पैसै चाहियो
अब कोदो बेचेर चाहिँ यसलाई पैसा दिनुपर्ने हो कि कोदै लानुपर्ने हो थाहा छैन। यो पैसा माग्नु आइपुगिसकेको छ हजुरहरू।
मलाई।
ल तँलाई के भन्, पैसै चाहिन्छ कि
पैसै चाहिन्छ मलाई, कोदो बेचेर पैसै चाहिन्छ।
के? कोदोको ढिँडो खाँदैनस्? कोदोको रोटी खाँदैनस्?
कोदोको मलाई केही मन पर्दैन, रोटी चाहिँ मनपर्छ, ढिँडो पनि मनपर्छ भोकल।
ल हजुर, तर म भन्दा चाहिँ सानै छ हजुरहरू होइन। मलाई चिलीगान्टे भन्छ। त्यो तल खुट्टा
तर म त बराबर रहेछु त है।
त्यो तेरो खुट्टा चाहिँ खोइ छे भाइ, चप्पल त किनै त यी हेर्नु हेर्न चप्पल।
चप्पल
आम्मा तँलाई लु म बियास स्यास पनि दिने भयो। ल ल हजुर, त्यही है, यो र म चाहिँ सँगै हुर्केकोले
यो चप्पल एक वर्ष भइसक्यो अस्ति। मेरो चप्पलको हालत यस्तो छ, पैसा छिटो छिटो तिर नि किन्ने हो कि।
म अनि बियास पनि दिन्छु। ल हजुर, हाम्रो कमला नाना पनि आउनुभएको छ, धन्यवाद। लु तँलाई तेरो सजीवन लगेर जा।
ओइ ओइ भिडियो पिकअप भिडियो को तो ना मेक तो रहेछ बिले
माइली चप्पल
याङदेङ त
कि का गुलमाइ ब्लाम को मका टिका रोमिता am te payment se pian desa mata khachi to lo koina khayo ni no mina lo kon चार जना उक्सु पिको तो को नि गाडी पाँच जना पिउ सेका तो को लोइ नाङ को रमिता तो आते देसा mata khachi lo होइन कि का तुमलाम ना सो चार जना गाडी दाली खा धरन पिको तो को कि खायो न मेक्सा धरन मिना नन जाने खट्टो को खट्टो पिको फेरि पाँचजना पिको मको फेरि अन्तिम पी
अनि जोक्दैछ त
फेरि अन्तिम पी पाँचजना पिको न कि कम ना पजिमा पिम्पा फेरि मन्निना देसा चिन्दी खार होला मेक्सान दो कम ना मन्निना ए फेरि पोक केन पोक सामनलो
आम्मा खायो मिना ना
उनको के हो?
फेरि ठुस्के छे होला उही मामा खाए नमते किकाबो पोक किका मक मेक्साङ दस लास बनो
1 केजी त्यतै तातै खङ त।
त्यही ब्लकमा देखेर होला नि।
मन्न खरमी तम पैसा सो पियान देसा माता खाची लो थेकोमा फोन पी
1 केजी देत तातै ते खङ ते।
मन किका सो सेका तो ती कोलम बनको गाडी सेका तो के का धरन खट अर्को काछो न पोक सैतिन सुइगा ती गएको रोमिची उ धरन टुङ टुङ लेक्सा टुङ टुङ टुङ
मङ्गा ढक उठ्छ।
जोके मै खुवाउँदैन
अनि ढक पनि हालेर के गरेको त?
टुङ टुङ
अन्त मान्छुवा
यताको हुक्ते,
यताको
यताको झार्ने, यो कोदा झार्ने नि।
त्यहाँ सिरिङ लेछ
यताको हुक्ते नबोल त कुलुङ भाषा, यताको हुक्ते अरे
पोक्सोन के कर राति देसा चिन्दी
झोक्दैछ।
देख्दै 1 केजी।
खाते लोकल मान्ने
ल हजुरहरू, हाम्रो सोल्टी उहाँ चाहिँ सङ्खुवासभाबाट भर्खरै आउनुभएको, 1-2 हप्ता हुँदैछ।
यहाँदेखि बाटो कति भयो?
अनि कुलुङ हो, मजाले उहाँको बोली आउँदैन बिचरा होइन, जन्मै हाम्रो सोल्टीको त्यस्तै त्यस्तै छ, त्यति साह्रो बोल्नु सक्नुहुन्न, बोली आउँदैन, तर रमाइलो काम चाहिँ दर गर्नुहुन्छ है।
काम त दर गर्छन्।
देतै छुवा
1 किलोलाई गरिहालेछ।
देतै मङ्क
1 किलो छ,
1 केजी तातै।
1 केजी।
साह्रै सोझो हुनुहुन्छ है।
उइन बाला जोकेमान
ओ त पापी भन्दै त चप्पल हराइगयो।
चप्पल
असन के पर्से पखुस कि चिन्ता कम मुस्ना ओ पाब्ये
ल
ल यति छ कोदो चाहिँ, कोदो चाहिँ यति छ हजुरहरू।
पाब सिपा नामी हो
उहाँ चाहिँ हाम्रो सोल्टी सङ्खुवासभाबाट आउनुभएको, भर्खर मम्मीहरूले ल्याउनु भएको।
कुन चाहिँ चोर्ने लगेको
ल ल धन्यवाद। अब तँलाई पनि त्यही हो, अब छिटो छिटो सजीवन लगेर जा, मजाले पका। अब त्यही हो, कोदो कुट्नु चाहिँ है।
मेरो सजान
ल सजीवन चाहिँ यति लगेर जाने भयो। सोल्टी खाची ल कोही बिके
सोल्टी दोखिम
खाइदे
सोल्टी चाम्चे ओ दाइ जुम
पुग्दैन भने ऊ तल छ
जुम
खाते सोल्टी नि मका खाते।
ऊ माथितिर त्यत्रो छ।
खाँदैन के तिनजना।
ओइ ताने यस्तो गर्न के गर्छ भने लु ला ला
ल जुम बिहे गरिहाल भनेर भाइको
ल चाहिँ साह्रै लजाउँछ। ल ओइ त्यसो भए तँलाई पैसा होइन।
म गएको
ल ल हजुरहरू, ल ल ल ल मेरो कमला नाना हजुरहरू घरमै आइपुग्यो यो पैसा माग्नु यार। हेर्नु त, त्यही त हजुरहरू, मैले भाइले कस्तो ऊ हेर्नु न, भाइले कस्तो दिदीलाई तँ भनेको भन्नुहुन्छ कतिपयले त, किनभने दिदी भनेको त दिदी हो नि त, सम्मान गर्नुपर्छ होइन। त्यही त मैले तपाईँ भनेर बोलाउँथेँ, जेठी दिदीलाई चाहिँ म तपाईँ नै भन्छु। अहिले तँ भन्नु त करङ खुस्काइदिनुहुन्छ, ठुलो हुनुहुन्छ कि, तरै पनि भाइ भनेको भाइ हो। अनि यसलाई पनि मैले त्यही त तपाईँ तपाईँ भन्थेँ। त्यही त एक दिन सानोमा झगडा हुँदाखेरि यसले आगोल ठोल्या मेरो थुतोमा झोस दिएपछि रिस उठेर चाहिँ मलाई तँ भन्नु थालेको नि त, तँ तर ममै चल्छ हाम्रो। ल हजुरहरू, ओइ
भयो भने मात्रै हेर्नु मन लाग्छ ब्लग। कसरी लिपेको छ अरे हेरेको। बिस्कुट साह्रै छैन।
को यो? Bye bye bye
by गर। हो बाई, आउनु पो खोज्दैछ।
bye bye. नआइज है, अँ हुँदैन, बाई।
बाई गरिदेऊ बाबालाई, बाई हामी गएको गएको बाई।
उतै लैजान, उतै लैजान, बाई।
ल है त, गुड मर्निङ सबैजनालाई। अनि हाम्रो के पऱ्यो मर्निङ भइसकेको छ। अनि हामी चाहिँ बिहान बिहानै हामी कहाँ आएको छौँ भने गाडी बोकेर पानी भर्न आएको छौँ। अनि यस्तै छ हाम्रो चाहिँ दिनको सुरुवात चाहिँ पानी बोकेर हुँदैछ। तपाईँहरूको चाहिँ के गरेर हुँदैछ आजको दिन? तपाईँहरूको शुभ रहोस् अरे।
सुनेको थिएँ जिन्दगीमा हरेक पुरुषको सफलताको पछि महिलाको हात हुन्छ अरे, तर हजुर यता त मेरोमा त छैन जस्तो लाग्छ। बिहान बिहान किचकिच च्याउ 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 च्याउ, नानीले आफै पकाएर पनि दिनु सकिन्छ नि तातो पानी।
अनि जे गरे पनि यति यसरी दिनु पर्दैन, यसरी दिनु पर्दैन त्यो भनिबस्नु भन्दा त बरु आफूले ज्ञान बुद्धि ज्ञानले पुगेको कुरा जति त आफै गर्नुपर्छ नि भन्नु खोजेको नि मैले। अब म पनि त यताउता काम गर्दै हुन्छु नि त, मन बसिरहेको त हुँदिनँ होला, त्यस्तै हो।
ल धन्यवाद। अनि हामी चाहिँ बिहान बिहानै हजुरहरू यी पानीमा आएको किन भन्दाखेरि गाउँघरमा यस्तै अब कुवा धाउनु पर्यो, कल धाउनु पर्यो, सहर बजारमा यस्तो मोटर घरमै छैन। अनि हिजो चाहिँ कोदो बार्दा बार्दै रात परेर भिडियो पनि इन्डिङ गर्यो। कमला नानाले 8000 पैसा मागेर डायलग हानेर गइगयो। अनि हाम्रो भाग कति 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 बोरा पुग्यो, 8 बोरा कि 9-9 बोरा पुगेको छ होइन। अब त्यो कुट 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 काट पारेर चाहिँ हामी बेच्नेछौँ।
बिहान बिहान हाई पो आउँछ
बिहान बिहान हाई आउँदैछ, कस्तो खालको मान्छे रहेछ। त्यही हजुर, thank you so much.
ल पक्रिनु त हातै गलौँ।
अनि यस्तै हो, कोदो पनि बाँडिसक्यो, अब तल काट्नु बाँकी नै छ अझै पनि टन्नै। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि, भर न कान्छी तिम्रो भर्दै गर, 3 महिनाभन्दा धेरै भइसक्यो हजुरहरू हो मलाई चाहिँ ज्वरो आएको, के भएको यो भन्नु साँच्ची होइन, मलाई डर पनि लाग्न थालेछ क्या अब यो रोगै हो रहेछ भन्ने। अनि हिजो ज्वरो नापेको, ज्वरो चाहिँ छैन क्या, फेरि ज्वरो चाहिँ छैन। 13-14 घन्टा भइसक्यो मेरो ज्वरो रोकिएको छैन क्या, टाउको दुखेको। अस्ति हिजो भालेको डाकदेखि 4 बजीदेखि दुखेको, दिनभरि पनि त्यस्तै। अनि आज एक रात बित्यो र पनि त्यस्तै छ। अनि हजुरहरू अर्को कुरा चाहिँ हाम्रो चाहिँ नानी चाहिँ ठ्याक्क रातिको 3 बजी उठ्छ होइन। अनि रातिको 3 बजी उठ्छ, अनि खेल्दा खेल्दै हालत चाहिँ कस्तो हुन्छ भने अहिले 8:30 भयो, यी यस्तो हुन्छ। ओइ कान्छी लैजाऊ त यसलाई कोक्रोमा। यी 3 बजी उठ्छ अनि खेल्दा खेल्दा यस्तो हुन्छ हालत चाहिँ, हेर्नु न तातो भएछ क्या उसलाई घामले। आफ्नो गर्लफ्रेन्ड नहुँदा बोयफ्रेन्ड नहुँदा मात्रै रहेछ क्या, भए त हुने नि, म चाहिँ मात्रै हो क्या, सकेसम्म सिङ्गलै बसेको ठिक क्या। बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि एक कुरो एक दुई दिन पो रमाइलो होला, बिस्तार बिस्तार त तनाव हुन्छ त, अर्कोले लगिदिन्छ कि अर्कोले खोसाइदिन्छ कि भन्ने डर हुन्छ, के हुन्छ कसो हुन्छ। अति नै माया गाढा भएपछि पनि बिहे गर्नुपर्छ। यी यहाँ हेर्नु न, यहाँ के छ, नानीको लुगा एक भारी, अनि यहाँ बुढीको यो तातो के हो यो सुरुवाल तातो जाडोमा लाउने। आफ्नो भनेको चाहिँ यहाँ एउटा भेस्ट र एउटा जुत्ता एउटा प्यान्ट मात्रै छ, सबै बुढीको, सबै बुढीको। ए कान्छी ओइ
के भन्दै हुनुहुन्छ
के भन्दैछु, कति धेरै लुगा थुपारेको आम्मा, त्यो पनि तिम्रै लुगा भनेको नि सेविका, त्यो भिडियोमा मात्रै होइन, रियलिटी हो कि।
अझै यहाँ देखाउनु न नानीको। तपाईँ म भन्छु नि, ल भन्नु बोल्नु सुरुमा।
अलिकति थुप्रिने बित्तिकै लुगा धुने हो। त्यो आमा 50वटा लुगा छ भने सकिन्जेल लाउने, अनि ती थुपार्ने, अनि सकेपछि धोएर त हुँदैन त। गाउँघरको मेसिन चाहिँ यस्तो हुन्छ है हजुर, लुगा धुने त सहर बजारमा चाहिँ मेसिन हुँदो रहेछ नि त लुगा धुने। यहाँ चाहिँ एकजनाले यसरी मेसिन चलाउने, अर्कोले यसरी ल्याम कि ल्याम धुने, यो वाला जान्छ। कम्ती मजा आउँदैन नि गाउँघरको त, हातहरू यस्तो हुन्छ, रातो हुन्छ, आनन्द आउँछ हजुरहरू। आधी मात्रै हुँदैछ भर्खर। नानीहरू बुढीको लुगा धो। ल हजुरहरू म चाहिँ लागेँ आधी लगेर, किन भन्दाखेरि नानी सुताएर आएको, नानी गोठाला छैन नि त, मम्मी बुवाहरू सबै मेलामा हुनुहुन्छ। भान्जीलाई हेर्नु लगाइरहेको, भान्जीले सक्दैन। च्याट्टोसँग लुगा त सुकाइसकियो, तर नानी चाहिँ उठेको रहेनछ। ठुलो नानी चाहिँ उठेको रहेछ यहाँ, ठुलो नानी चाहिँ उठेको रहेछ, छिप्पेको ठुलो नानी। तन त्यसै सोल्टिनी खोमा नि ले मा। नानी चाहिँ सुतिरहेको छ हजुरहरू, सानो नानी दारी आएको नानी चाहिँ यहाँ सुते। हजुरहरू मार्गीले पनि छोडेको छैन, यो खेतीले पनि छोडेको छैन। के हो यो जुनी? कोदो पनि काटिसक्यो घर छेउको चाहिँ, अब तल बाँकी छ। आजदेखि चाहिँ यहाँ चट्टसँगले बिठा उठाउँदैछौँ हामी चाहिँ। अनि 4-5 जना छौँ, पुरै परिवार मात्रै छौँ। खेताला बोलाउँ भने 4-5 केजी मासु किन्दाखेरि 3000 त सकिन्छ, चिसो त चाहियो। अब चिसो किन भने 2 क्रेट त चाहिन्छ। गर्दाखेरि लगभग 5-6 हजार खर्च हुने रहेछ, तर बिठा बाँधेर बोकी त सकिन्छ। आफै खटियो भने 1000 रुपियाँको चिसो खाइएला दिनमा, दुई दिनमा त आफै खटियो भने अवश्य सकिन्छ।
बरु खेताला नबोलाउला,
चाप्ने त फुक फुक।
बरु खेताला नबोलाउला हजुर, त्यत्रो खर्च गर्नुभन्दा बरु यसो पैसा पनि छैन नि त, दुःखै गर्नु पर्ला। त्यही हो हजुरहरू, यहाँदेखि चाहिँ हाम्रो चाहिँ अब बिठा बोकाइ छ, मार्गी पनि लागिरहेछ। ल सेविका लुगा धुनु गएको अहिलेसम्म आएको छैन, मम्मी नानी गोठाला अनि सोल्टी भाइ म बुवा चाहिँ खटिरहेको छौँ हजुरहरू। त्यही हो, thank you so much, subscribe गर्नु होला। अनि कुन कुन ठाउँबाट चाहिँ हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है हजुरहरू, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है, पछि सँगै भेट हुन्छ नि त। नचिनेसम्म पो को को हजुरहरू चिनेपछि त माया म हो, माया हुन्छ अरे। त्यही भएर सब्सक्राइब गर्नु होला, जोडिनु होला नयाँ हुनुहुन्छ भने। अनि आफ्नो अमूल्य समय दिएर जतिजनाले भिडियो हेरेर साथ दिनुभयो thank you so much भन्न चाहन्छु। जतिजनाले आफ्नो अमूल्य समय दिएर कमेन्ट गर्नुहुन्छ मेरो भिडियोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भिडियो पनि साह्रै लामो भइसक्यो, तपाईँहरूलाई बिचरा बोर बनाउन सक्ला होइन। अनि समय मिलेसम्म हेरिदिनु होला, सब्सक्राइब सेयर पनि भिडियो गरिदिनु होला अरू साथीहरूलाई पनि भन्दै हजुरहरू आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिदेखि फेरि कोदोको अपडेट दिनेछु होइन, अब बाँडफाँड भइसक्यो। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु, भोलि जोडिनेछु। हस्त नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई मनभित्रको माया साथसाथै सम्झना। हस्त बिदा हुन चाहन्छु, खुसी रहनुहोला, नमस्ते।